परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन। परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन। म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। हाम्रो मिलनको बेला आएर बाधा बन्ने, हाम्रो मिलनको बेला आएर बाधा बन्ने, त्यो दैव जाली पापी अझै मरेको राम्रो।
दर्शकवृन्द नमस्कार, ओपिटिभीमा यहाँलाई हार्दिक स्वागत छ। ओपिटिभीमा आज हामी नेपाली गजल लेखन र गायन परम्पराका विषयमा आज अलिकति चर्चा गर्दैछौँ। लामो समयदेखि नेपाली गजलको विशेषतः सैद्धान्तिक फाँटमा कलम चलाउँदै आउनुभएको, गजलका सैद्धान्तिक विषयमा व्याख्या र विवेचनाहरू सँगसँगै गजल लेखनलाई पनि प्रभावशाली रूपमा अगाडि बढाउँदै आउनुभएका एकजना स्रष्टा, जो साहित्य विधामा मात्र होइन पत्रकारिता क्षेत्रमा पनि त्यत्तिकै सिद्धहस्त हुनुहुन्छ र विशेष गरी पछिल्लो समय गजल अभियानसँग उहाँ जोडिनु भएको छ र भर्खरै मोती जयन्ती पनि सकिसकेको अवस्थामा आज हामीसँग हुनुहुन्छ गजलकार घनेन्द्र ओझाजी। उहाँसँग हामी गजलका विषयमा कुराकानी गर्दैछौँ। घनेन्द्रजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँहरू शास्त्रीय गजलको स्वर्ण दशक भनेर कुर्लिरहनु भएको छ। गजलको स्वर्ण दशक भनेको के हो, के गर्न खोजे?
शास्त्रीय गजलको नभएर शास्त्रीय गजल गायनको स्वर्ण दशक बनाऊ, यो 2080 देखि 2090 को दशकलाई, 10 वर्षलाई शास्त्रीय गजल गायनको स्वर्ण दशक बनाऊ भनेर विश्वकीर्तिमानी सङ्गीतकार हुनुहुन्छ सन्तोष श्रेष्ठजी। सन्तोष श्रेष्ठजी र मैले सल्लाह गऱ्यौँ र त्यो अभियान चाहिँ चलाउन त एकचोटि घोषणा गरेर के हुन्छ कसो हुन्छ, राम्रै हुन्छ गजल चाहिँ शास्त्रीय गजलहरू गायनमा आउँदाखेरि भन्ने हिसाबले हामीले घोषणा गरेका हौँ। र त्यसै क्रममा हामीले केही एल्बमहरू, शास्त्रीय गजलका एल्बमहरू पनि तयार गरेका छौँ, गर्दैछौँ, निकाल्दैछौँ। अनि केही कार्यक्रमहरू पनि हुँदैछन्, प्रत्यक्ष गायनका कार्यक्रमहरू।
हामी भनेको को हो? घनेन्द्र ओझा हो?
हामी भनेको घनेन्द्र ओझा समेत हो, घनेन्द्र ओझा समेत हो। र हामी भनेको चाहिँ हामीले घोषणा गरेको चाहिँ सन्तोष श्रेष्ठजी र मैले, सङ्गीतकर्मी गायक सन्तोष श्रेष्ठजी, रचना अथवा सैद्धान्तिक पाटोबाट रचनाकारको रूपमा मैले, हामी दुईजना जोडिएका छौँ अहिले तत्काललाई। तर यहाँ अत्यन्तै धेरै स्रष्टाहरू हुनुहुन्छ यो अभियानमा र उहाँहरूले साथ समर्थन गरिराख्नु भएको छ।
शास्त्रीय गजल भनेको के हो र सँगसँगै है तपाईँलाई अर्को प्रश्न, गजलको क्षेत्रमा लामो समयदेखि संस्थाका ढङ्गले काम गर्दै आएको अनाम मण्डली छ, जसको संस्थापक महासचिव तपाईँ हुनुहुन्छ। संस्थालाई एकातिर पुक्लुका लात्ताले हानेर अनि एउटा सङ्गीतकार र तपाईँ बसेर भन्दैमा शास्त्रीय गजलको स्वर्ण दशक भइदिइहाल्छ?
तपाईँले प्रश्न सही, गम्भीर र उपयुक्त प्रश्न गर्नुभयो हो, मलाई पेल्नु भयो हो, पेले पनि यो यथार्थ प्रश्न पनि हो, आवश्यक प्रश्न पनि हो। खासमा के हो भने अभियान कसै न कसैले घोषणा गर्नुपर्छ अनि मात्रै त्यो अगाडि बढ्छ। अभियान होइन, कुनै पनि कुराहरू कसै न कसैले योजना बनाएर, अभियान भनेको योजना नै हो, योजनालाई कार्यान्वयनमा ल्याउनका लागि के कति मेहनत गर्नुपर्छ, कति सङ्गठित हुनुपर्छ, कतितिरबाट चाहिँ समर्थन सहयोगहरू लिनुपर्छ, सद्भावहरू लिनुपर्छ, त्यो फरक पाटो हो। तर कुनै संस्थाले, अनामण्डलीले भन्नुभयो अहिले, अनामण्डलीको म संस्थापक महासचिव पनि हो र पूर्व अध्यक्ष पनि हो, र त्यो हिसाबले अनामण्डलीले नै गरिदिएको भए राम्रो हुन्थ्यो। अहिले म अनामण्डलीलाई लात्ताले हानेको होइन, अनामण्डलीसँग सैद्धान्तिक व्यवहारिक केही असहमतिहरू हुन सक्छन् नि, ती असहमतिहरूका कारण मैले अनामण्डलीबाट बाहिरिएको घोषणा गरेको छु। यद्यपि म गजलबाट बाहिरिएको होइन, गजलबाट नबाहिरिनु भनेको अनामण्डलीबाट पनि गजलको हिसाबले चाहिँ बाहिरिनु होइन। कुनै पनि संस्थाबाट म गजलकारको रूपमा, गजल अभियन्ताको रूपमा चाहिँ बाहिरिएको छैन। जहाँसम्म शास्त्रीय गजल के हो भन्ने कुरो छ, यो साहित्यमा पनि विभिन्न विधा उपविधाहरू छन्, त्यसमा आधुनिक शास्त्रीय भन्ने हुँदो रहेछ। कवितामा पनि शास्त्रीय कविताहरू छन्, आधुनिक कविताहरू छन्, जस्तो गद्य कविताहरू हामीले पछिल्लो समय बढी चर्चामा छन्, लोकप्रिय छन्, ती आधुनिक भए। शास्त्रीय कविताहरू छन् जो पद्यमा छन्दमा लेखिन्छन् होइन, ती छन् नि त। त्यस्तै यो काव्यको एउटा भेद हो, यो उपविधा हो, गीत, हाइकु, मुक्तक भने जस्तै गजल पनि काव्यको एउटा छोटो विधा हो र यो गेय हुन्छ। यो चाहिँ यसको शास्त्रीयता भनेको चाहिँ परम्परा, यसको सुरुवातदेखिको परम्परा के रहेछ, यसको सैद्धान्तिक मान्यता संरचना के रहेछ भन्दाखेरि यो चाहिँ निश्चित एउटा सूत्रमा आबद्ध हुँदो रहेछ, यो स्वतन्त्र हुँदो रहेनछ। स्वतन्त्र भनेको जे लेखे पनि हुने खालको हुँदो रहेनछ।
यसका निश्चित मापदण्ड र मानकहरू रहेछन्। जस्तो यो छन्दमा हामी छन्द भन्छौँ, पिङ्गल छन्द, संस्कृतका छन्दहरू, यो उर्दू फारसी अरबबाट फारसी हुँदै उर्दू हुँदै हिन्दी हुँदै नेपालीमा आएको हुँदा त्यहाँ चाहिँ नि यसको सुरुवातकालीन समयमा फारसी बहर भन्दो रहेछ। बहर भनेको चाहिँ छन्द हो खासमा। हाम्रो पिङ्गल छन्दहरूसँग समानान्तर केही समान छन्दहरू छन् उता, त्यसलाई बहर भन्छ होइन। त्यो बहरमा लेखिँदो रहेछ। अनि बहर एउटा उसको गजलको अनिवार्य शर्त रहेछ, गेय भएकाले गर्दाखेरि अनिवार्य, अति आवश्यक। त्यस्तै काफिया भन्ने हुन्छ, त्यो अनुप्रास हो, त्यो अनुप्रास पनि अत्यन्तै आवश्यक रहेछ। अनि शिल्प संयोजन भनेको प्रभावकारी दुईटा पङ्क्ति शेर भन्छ, त्यो दुईटा पङ्क्तिले प्रभावकारी रूपमा चाहिँ त्यसलाई निरूपण गर्ने के भनेको प्रभावकारी रूपमा कुनै विषयवस्तुलाई प्रस्तुत गर्ने त्यो कला, त्यो उक्ति वैचित्र्य पनि भन्छ, त्यो शिल्प चाहिँ हुनुपर्ने रहेछ। यति तिनवटा चाहिँ अनिवार्य शर्त रहेछन्। यी भएपछि चाहिँ शास्त्रीय गजल बन्दो रहेछ भन्ने एउटा सामान्य छोटकरीमा मैले भन्ने कुरा हो।
शास्त्रीय गजलको विषयमा कुराकानी गर्नुभयो, यहाँले शास्त्रीय गजल के हो भनेर यसलाई बहरको सन्दर्भसँग जोडेर पनि प्रश्न पार्न खोज्नुभयो। तपाईँ आफै गजलकार पनि हुनुहुन्छ, सैद्धान्तिक विषयमा पछि कुराकानी गरौँला। तपाईँ आफैले चाहिँ यो शास्त्रीय लयमा गजल लेख्नु भएको छ कि छैन?
मैले पछिल्लो समय शास्त्रीय लयमा मात्रै गजल लेखेको छु। जस्तो पहिलो गजल कृति भनेर मैले 2061 सालमा आफ्नै चिहानमा टेकेर प्रकाशन गरेँ। त्यस पछाडि बहरको गजलको अध्ययन गर्दै जाँदाखेरि एक वर्ष पछाडि 62मै मैले थाहा पाएँ कि गजल चाहिँ शास्त्रीय बहरमा मात्रै हुँदो रहेछ। मैले पहिलो कृति निकालेको, गैर बहरको कृति निकालेको एक वर्ष पछाडि नै मैले थाहा पाएँ यो बहरमा मात्रै हुन्छ भनेपछि 62मै मैले फेरि एक वर्ष पछाडि, डेढ वर्ष पछाडि बल्झरा याद तिम्रो भन्ने बहरै बहरमा, शास्त्रीय छन्द र बहरमा मात्रै रहेको गजल कृति निकालेँ।
तपाईँको त्यो एउटा तपाईँलाई मन परेको एउटा बहर, शास्त्रीय बहरमा लेख्नुभएको एउटा गजल सुनाउन त।
शास्त्रीय बहरमा त्यही बल्झरे याद तिम्रो बहरबद्धै कृति हो। त्यसलाई अब पहिलो कृति एकल बहरबद्ध पहिलो कृति पनि भनिएको छ। हाम्रो डाक्टर देवी नेपाल, प्रहलाद देवी नेपालले भूमिकामै लेख्नुभएको छ। त्यसबाटै म एउटा गजल सुनाउँछु। त्यो चाहिँ शुभेच्छा एल्बम, जसलाई बहरबद्ध पहिलो गजल एल्बम पनि भनिएको छ। फेरि कीर्तिमानी सङ्गीतकार हाम्रो सङ्गीत सन्तोष श्रेष्ठले चाहिँ गाउनुभएको छ र उहाँले नै सङ्गीत गर्नुभएको हो। निशा देसार र सन्तोष श्रेष्ठले त्यसलाई गाउनुभएको छ। शुभेच्छा एल्बममा यो सङ्गृहित छ। म त्यो गाउने वाचन गर्ने प्रयास गर्छु, गाउन त के गाउने, म गाएको होइन। तरन्नुम शैलीमा, तरन्नुम यहाँले बहर भन्नुभयो, अहिले त बहर भन्नु पनि पर्दैन, गजल भनेपछि बहरमै हुन्छ भन्ने छ होइन। त्यही पनि बहरको सन्दर्भ उठ्दा यो पञ्चचामर छन्द भन्छ हाम्रो पिङ्गल छन्दमा, फारसीमा मिल्छ यो। फारसी बहरमा चाहिँ बहरे हजाज मुसम्मन मकबुज भन्छ, त्योमा गाउँछु म, वाचन गर्छु। परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन, परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन, म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। उठाउने हात हातमा लिएर एक कामना, उठाउने हात हातमा लिएर एक कामना, बिहान बेलुकी सधैँ म आश बाँच्न सक्दिन, म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। स्वतन्त्रता त भोगको हुनेछ निम्ति भन्दथे, स्वतन्त्रता त भोगको हुनेछ निम्ति भन्दथे, परेर पिञ्जडा कठैमा खास बाँच्न सक्दिन, म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। बसेर रक्त भेलमा म सक्छु जिउन के गरी, बसेर रक्त भेलमा म सक्छु जिउन के गरी, सहेर पीर दुष्टको म पास बाँच्न सक्दिन, सहेर पीर दुष्टको म पास बाँच्न सक्दिन। परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन, म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। धन्यवाद।
शास्त्रीय गजलको स्वर्ण दशक अभियानमा जुटेको घनेन्द्र ओझा, जसका सारथीहरू अघि तपाईँले पनि नाम लिइसक्नुभयो, अनाम मण्डलीसँग एकातिर झगडा छ भन्नुहुन्छ, त्यसमा आबद्ध छैन भन्नुहुन्छ। तपाईँका सामाजिक सञ्जालहरूका लेखहरू हेर्दाखेरि मानिलिउँ घनेन्द्र ओझाले नेपाली विशेष गरी गजलको क्षेत्रमा विमति नै विमति राख्छ, असहमति नै असहमति राख्छ, गजल लेख्नेहरूलाई त गन्दै गन्दैन, त्यसमाथि पनि जसले लेखे पनि अग्रस्रष्टा भनिएकाहरूलाई गाली नै मात्रै गरिरहन्छ भन्ने एउटा अभियोग पनि छ घनेन्द्र ओझालाई। यति अराजक घनेन्द्र ओझाले आयोजना गरेको यो गजल शास्त्रीय गजलको स्वर्ण दशकलाई ती तपाईँले गाली गरिरहेका स्रष्टाहरूले कसरी अपनत्व गर्लान् र उनीहरूसँगको संयोजन तपाईँ कसरी गर्दै हुनुहुन्छ?
यो पनि बडो मेरा लागि चाहिँ उपयुक्त प्रश्न, मैले सम्मान गर्नुपर्ने प्रश्न आयो, यहाँलाई धन्यवाद। यस्ता प्रश्नहरू उठ्नुपर्छ। यो प्रश्न चाहिँ यस्ता प्रश्नहरू अरूले नगरिदिएका कारणले पनि मैले त्यो आफूलाई चाहिँ परिष्कार नगरेको हो कि पनि होला होइन। यहाँले प्रश्न गर्नुभयो, धन्यवाद। खासमा म गजलका सन्दर्भमा होइन, अरू सन्दर्भमा पनि यहाँले अघि अराजक भन्ने शब्द प्रयोग गर्नुभएको थियो, म अलिक अराजकै छु। अराजकको अर्थ यो होइन कि जसले ध्वस्त पारेर हिँडोस्, बिगारेर हिँडोस्, होइन। म सृजनशील अराजक छु, यो यथार्थ हो। सृजनशील अराजक हुनु र ध्वंसकारी अराजक हुनु फरक कुरा हो। मसँग विद्रोह चेत छ, मसँग आलोचनात्मक चेत छ, अलिअलि केही केही समाज बुझेको छु, परिस्थिति बुझेको छु, साहित्य बुझेको छु, कला बुझेको छु, होइन। त्यसले गर्दाखेरि मसँग त्यो विद्रोह अथवा असन्तुष्टि आउनु स्वाभाविक हो र त्यसले अराजक देखिनु पनि स्वाभाविक हो। यसलाई म स्वीकार्छु र यो पन म कायम राख्न चाहन्छु, म आफ्नो पन हटाउन चाहन्न। जब अरूलाई असर गर्न थाल्छ तब मात्रै म आफूलाई सुधार गर्छु, अरूलाई असर नगर्ने म यो सुधारका लागि आफूलाई पनि र अरूलाई पनि सुधारका लागि यो अराजकपन देखाइरहेको छु। यो मैले प्रश्न पारेँ। शास्त्रीय गजल भनेर हिँडिरहेछ, अरूलाई चाहिँ गनेको छैन। मैले सबैलाई गनेको छु। मेरा अग्रजहरू जतिसम्म मैले असन्तुष्टि राखेको छु त्यो मैले सैद्धान्तिक असन्तुष्टि राखेको हुँ। उहाँहरूसँग व्यक्तिगत रूपमा पनि भन्छु, मेरा पुस्तकमा पनि उहाँहरूको असन्तुष्टि छ, लेखमा पनि छ र हरेक अन्तर्वार्ताहरूमा पनि प्राय मेरो असन्तुष्टि आइरहन्छ र उहाँहरूका अगाडि पनि आउँछ, अगाडि नै पनि आउँछ, सार्वजनिक कार्यक्रममा पनि आउँछ र म प्रष्टसँग आफ्ना कुराहरू राख्न रुचाउँछु। नेपाली गजल अहिलेसम्म यो झन्डै सवा डेढ दशकै हुनु, के डेढ शताब्दी नै हुन लाग्यो भनौँ न, 125 वर्ष त नाघि नै सक्यो होइन। नेपाली गजलको यो यत्रो लामो इतिहासमा हामीले गजल के हो, गजलको शास्त्रीयता के हो भन्ने भर्खर खोजिरहेका छौँ, भर्खर बुझिरहेका छौँ। र मैले जे असन्तुष्टिहरू गजलको विषयमा राखिरहेको छु अथवा जे प्रश्नहरू सवालहरू गरिरहेको छु त्यो चाहिँ मैले सैद्धान्तिक सवालहरू गरेको हुँ र नेपाली गजललाई अब परिष्कारतिर लानुपर्छ। अहिलेसम्म जे परम्परामा लेखियो गरियो तीभन्दा परिष्कृत हुँदै जानुपर्छ भन्ने हिसाबमा सैद्धान्तिक खोज गरेर सिद्धान्त अनुसार हामी चाहिँ अगाडि बढौँ भन्ने अर्थमा अग्रजहरूलाई पनि र अनुजहरूलाई पनि समकालीनहरूलाई पनि एउटा घचघच्याउने काम गरेको हुँ। त्यसो गर्दाखेरि मेरो स्वभावतः म स्वभावैले अलिकति विद्रोही जस्तो देखेर अलिक ठुलो स्वरमा पनि बोल्छु, घर परिवारमा पनि ठुलै स्वरमा बोल्छु, साथीभाइसँग पनि ठुलो स्वरमा बोल्छु, अनि मान्छेले चाहिँ अराजक भन्छन्, रिसाहा भन्छन् होइन। त्यो आफ्नो ठाउँमा चाहिँ मेरो स्वभावका कारणले त्यो सुधार्न नसकेको यथार्थ हो। अब सुध्रिँदैन पनि, यो 50 वर्षको हाराहारी पुगेको मान्छेले सुधार्दैन। यद्यपि मैले चाहिँ मेरा अग्रजहरूलाई पनि सम्मान, यति सम्मान गर्छु त्यो उहाँहरूलाई थाहा छ, उहाँहरूले फिल गर्नुभएको छ, मैले गाली मात्रै गर्दिनँ यहाँले भने जस्तो। त्यो चाहिँ मेरो असन्तुष्टि हो, अग्रजहरूसँगको असहमति हो, सैद्धान्तिक असहमति हो, त्यो व्यवहारिक अथवा व्यक्तिगत असहमति होइन, अनुसँग पनि होइन। र यो अभियान जुन छ यो अभियानमा उहाँ अग्रजहरू सबै नै हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूसँग कुरा भएको छ र उहाँहरूले हामी सम्पूर्ण यो स्वर्ण दशक नेपाली शास्त्रीय गजल गायनको स्वर्ण दशक अभियानमा साथ दिने वचनबद्धता प्रकट गर्नुभएको छ, सद्भाव प्रकट गर्नुभएको छ। कतिले त हामीलाई सहयोग पनि गरिरहनु भएको छ। जो यहाँले अघि रिसाउनु भएको छ सबैजना भन्नुभयो, सबैजना रिसाउनु भएकैले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ, अरूले देख्दा रिसाउनु भएको छ, तर मसँग व्यक्तिगत रूपमा चाहिँ कोही पनि रिसाउनु भएको छैन, किनभने त्यो व्यवहारले देखिन्छ। अर्को यहीँ जोडिहालौँ, तपाईँको यो अभियानलाई सफल बनाउनका लागि उहाँहरूको साथ, सहयोग र समर्थन भएन भने यो अभियान सफल हुँदैन भन्ने कुरो हामीलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ। अनामण्डलीको जहाँसम्म फेरि प्रश्न आयो, त्यो चाहिँ अनामण्डलीलाई मैले छोडेको होइन। अनामण्डलीलाई घर परिवारमै बाबुआमा, जन्म दिने बाबुआमासँग, दाजुभाइसँग छुट्टिनुपर्छ, हाम्रो संस्कार त्यो छ। असहमति केही कुराहरू मिलेन भने होइन, व्यवहारिक कुराहरू मिलेन भने अनामण्डली म आफैले संस्था जन्माएको हुर्काएको संस्था हो, लामो समय काम गरेको संस्था हो होइन, जहाँसम्म पुर्याएको संस्था हो, मलाई माया छ। तर अनामण्डलीलाई लात मारेको अथवा अनामण्डलीलाई छोडेको होइन। हिजो अस्ति मोती जयन्ती 25 गते मनाइयो, त्यसमा पनि मैले सहभागी भएँ, के अरे चाहिँ नि त्यो सहयोग गरेँ, बोलाएँ, आफै गएर चाहिँ गजल मन्तव्य दिएँ अथवा सहभागी भएर चाहिँ कार्यक्रम सम्पन्न भयो। अरू कार्यक्रमहरू पनि अन्ना मण्डलीसँग मिलेर म गरिरहेकै छु। त्यहाँको म वैधानिक सदस्यता चाहिँ मैले त्याग गरेको हुँ। त्यो नैतिक रूपमा मैले त्यो सदस्यता त्याग गर्नुपर्ने बाध्यता आइरहेको के भने नैतिक रूपमा भन्दा अर्को अर्थ लाग्छ, त्यहाँ चाहिँ असहमति भएर म त्यहाँ बसिरहनु जरुरी भएन, उपयुक्त लागेन।
यहाँलाई मन परेको एउटा गजल, शास्त्रीय एउटा गजलै सुन्छौँ हामी, अथवा शास्त्रीय अथवा हजुरलाई मन परेको एउटा कुनै एउटा रचना सुनेर हामी छुट्छौँ।
यो शास्त्रीय भनिराख्नु नपर्ने रहेछ भन्ने कुरो चाहिँ मैले पछिल्लो समय थाहा पाएँ होइन। तर शास्त्रीय भन्नुपर्ने चाहिँ अहिले यो नयाँ अभियान भएकोले गर्दाखेरि र भर्खर गजलको चाहिँ परिष्कृत अभियान, परिष्कार अभियान भएकोले गर्दा भनिएको मात्रै हो। गजल भनेपछि शास्त्रीयमै हुँदो रहेछ होइन, शास्त्रीय बहरमै शास्त्रीय छन्दमै हुँदो रहेछ भन्ने थाहा पाइसकेपछि धेरैले अहिले बहर सहर भन्न छोड्नुभयो होइन। त्यसमा चाहिँ खालि गजल भन्ने तर बहरमै हुन्छ, आफसे आफ बहरमा हुन्छ, कुनै न कुनै बहरमा। र मेरो पनि यो चाहिँ त्यही बल्झेर याद तिम्रो मेरो दोस्रो गजल कृति जो शास्त्रीय बहर र छन्दमा मात्रै लेखिएको छ, त्यसबाटै यो एउटा गजल जसलाई शास्त्रीय सङ्गीतका गुरु आदरणीय चण्डीप्रसाद काफ्लेज्यूले सङ्गीत गर्नुभएको छ र मेरा मित्र चर्चित लोकप्रिय गायक शिव परियारले गाउनुभएको छ। क्या दामी भो एल्बमको दोस्रो गजल हो यो, त्यसभित्र छ। 1.5 दशक नाग्यो होला यो रेकर्ड भएको। यो धेरैले मन पराइदिनु भएको छ, यो पनि धन्यवाद सबैलाई। शङ्का गरेको राम्रो, आँखा तरेको राम्रो, गाली गरे झैँ गर्दै माया गरेको राम्रो, गाली गरे झैँ गर्दै माया गरेको राम्रो, भेटेर मनका पीडा पोख्नै छ भन्थ्यौ धेरै, भेटेर मनका पीडा पोख्नै छ भन्थ्यौ धेरै, यो रात वर्षौँ वर्षौँ टाढा सरेको राम्रो, गाली गरे झैँ गर्दै माया गरेको राम्रो।
राम्रो, गजब, गजब गजब,
तेस्रो शेर। हाम्रो मिलनको बेला, हाम्रो मिलनको बेला, हाम्रो मिलनको बेला आएर बाधा बन्ने, हाम्रो मिलनको बेला आएर बाधा बन्ने, त्यो दैव जाली पापी अझै मरेको राम्रो, गाली गरे झैँ गर्दै माया गरेको राम्रो। अन्तिम शेर। बाँकी छ लामो यात्रा, बाटो बिराए भन्छौ, बाँकी छ लामो यात्रा, बाटो बिराए भन्छौ, यो आँगनीकै तिम्रो बाटो परेको राम्रो, गाली गरे झैँ गर्दै माया गरेको राम्रो।